बालेन शाहले सुरु गर्नुभयो।
हजुर।
त्यो अभियान बालेन शाहले सुरु गरेदेखिको चाहिँ मैले थाहा पाएको हुँ होइन।
हजुर।
अब यो एरियामा चाहिँ उहाँहरू आइपुग्नु भएको थिएन। आज आएर उहाँहरूले जानकारी दिनुभयो। उहाँहरूले जानकारी दिएपछि मैले मेरो आफ्ना बाहिरका होर्डिङ बोर्डहरू चाहिँ सबै निकालेर भित्र थन्काएर सटर लगाइदिएको छु।
अब राख्नु हुँदैन भनेपछि यहाँले ओके, भनेपछि आज हटाउने भोलि फेरि राख्ने त्यस्तो खालको।
अब त्यसरी राखिन्न, सबैतिर मिल्दै आएपछि अब राखिन्न। होइन, त्यस्तो हुँदैन सर, सबै नियम कानुन सबैलाई बराबरै त हो नि होइन? त्यही भएर सबै अब
भनेपछि महानगरपालिकाले जे भनिरहेको छ त्यो ठिक छ अनि तपाईँहरू समर्थनमा हुनुहुन्छ।
जे गर्यो त्यो राम्रो गरिरहेछ। हामी स्वागतयोग्य छौँ यसको लागि।
यो त गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ यसमा त।
जनताहरू खुसी छौँ।
यो बालेन मात्रै एक्लो बालेनको टिमवर्क भएन, हामी सहयोग गर्नुपर्छ।
यसमा सबै लागेको राम्रो छ,
बालेनले एकदम राम्रो काम गरेको, यो बालेन बालेनजी हुनुहुन्छ र हामी पनि छौँ है यसमा।
धेरै राम्रो काम गर्नुभएको छ बालेनजीले। काठमाडौँको जो कोटेश्वर पनि पत्ता साफ गरेर
हामीलाई स्विजरल्यान्ड पनि चाहिँदैन, सिङ्गापुर पनि चाहिँदैन, काठमाडौँलाई हामीलाई काठमाडौँ बनाए पुग्यो, केही चाहिँदैन हामीलाई।
त्यो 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 काठमाडौँ बालेन शाहले बनाउनु होला,
हामीहरू नेपाली, हामी सबैले साथ र सपोर्ट गऱ्यौँ भने बनाउन सक्नुहुन्छ। 12 वर्षमा पनि खोला बग्छ भन्छन्, यो खोला बगेको हो, खोला फर्केको हो, एकदम खोला फर्केको, बस छैन छैन छैन।
बगेकै हो, खोला फर्क्यो। अब संरक्षण गरेर कोही संरक्षण हुन छैन,
12 वर्षमा खोला फर्किन्छ भन्छन्, त्यो खोला फर्केको। त्योभन्दा अगाडि बाबुराम भट्टराईले हाम्रो बाटो ठुलो पारिदिनु भयो, आज त्यो बाटोमा हामी सरर हिँड्न सकेका छौँ, गरेका छौँ।
खुला भन्नुभयो
त्यही किसिमले बालेनजीले पनि यो गरिदिनु भएको छ। यसमा बालेनजीले एकदम राम्रोसँग गरिदिनु भयो भने हाम्रो काठमाडौँ हामीले काहीँ टुरिस्टलाई त हामीले काहीँ लानै पर्दैन, काठमाडौँ भ्यालीभित्रै घुमाएर पोखरातिर यो अब पोखरा पनि चल्दैछ, तपाईँको यो कार्यक्रम पोखरा पनि जाँदैछ, विराट इटलीमा सुरु भइसक्यो होइन। बिस्तारै बिस्तारै हुन्छ के, तर नेताजीहरूले चाहिँ बिचमा गएर कसैको खुट्टो तान्ने काम गर्नु भएन।
बालेनले यो काम गरेर
उहाँहरूलाई आफ्नो मात्र व्यक्तिगत हेर्ने होइन कि राष्ट्रलाई हेर्नु पर्यो।
बाहिरको संरचनाहरू हटाउनु पर्छ भनेर जानकारी गराइएको थियो कि थिएन यसभन्दा पहिला?
योभन्दा अगाडि थिएन, तर जानकारी नभएर आज आएर यो कार्य गर्दा पनि म खुसी नै छु, खुसी नै छु म, राम्रै छ।
थिएन। खुसी हुनुहुन्छ?
जुन कार्य अहिले महानगरपालिका बालेन शाहले सुरुवात गर्नुभएको छ, यो कार्यमा बालेन शाहलाई मेरो तर्फबाट सहमत छ।
यो त गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ यसमा त।
जनताहरू खुसी छौँ।
यो बालेन मात्रै एक्लो बालेनको टिमवर्क भएन, हामी सहयोग गर्नुपर्छ।
यसमा सबै लागेको राम्रो छ,
बालेनले एकदम राम्रो काम गरेको, यो बालेन बालेनजी हुनुहुन्छ र हामी पनि छौँ है यसमा चाहिँ।
धेरै राम्रो काम गर्नुभएको छ बालेनजीले। काठमाडौँको जो कोटेश्वर पनि पत्ता साफ गरेर
एकदम मलाई खुसी छ यसमा।
त्यसमा तपाईँले नगरपालिकाले गरेको काममा तपाईँले साथ दिनुहुन्छ?
एकदम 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 हातमा हात साथमा साथ दिएर हाते
एकदमै एकदम हामी जनता हामी पुरै सपोर्ट छौँ यसमा।
अनि यो चाहिँ तपाईँहरूले कसैको घरमा भाडामा काउन्टर सञ्चालन गरिरहनु भएको थियो होला नि,
माला गरेर अगाडि बढ्न हामी चाहन्छौँ। भाडामा काउन्टर सञ्चालन गरे पनि यो
यो घरबेटीले चाहिँ के भन्नुहुन्छ?
घरबेटी उनीहरूले पैसा लिने काम हो, उनीहरूले पैसा जतिखेर दिन्छ त्यतिखेर काम गर्ने नै हो। हामी त अब सर्वसाधारण मान्छे, हामी त ट्याक्स दिइरहेको छौँ, पैसा दिइरहेको छौँ, उनीहरूलाई खुसीको कुरो हो।
फुटपाथ हटाइदिँदा चाहिँ हामी मर्कामा पऱ्यौँ, हामी पीडामा पऱ्यौँ भन्ने पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो फुटपाथमा मात्रै एउटा मात्रै व्यवसाय गरेर नखाल नि त, अर्को विकल्प रोज्दैन नि त।
अर्को विकल्पहरू नि के हुन्छ?
यो फुटपाथ छ र मान्छेको जिन्दगी छ भन्ने छैन नि त। यो फुटपाथ हटेर गए पनि अर्को काम गर्न सक्छ, केही अफकोर्स एउटा सोच हुन्छ, म यो हटाए पनि यो काम गर्छु भन्ने सोच त हुन्छ नि। यो बाटाभरि फोहोर सोहोर हुनुभन्दा एकदम स्विजरल्यान्ड जस्तो देश बनोस्, हामी पनि आउँदा टक्क राम्रो धुलो धुलो नलाओस् भन्ने हाम्रो पनि सोचाइ हुन्छ। यो फुटपाथ हटेर हामीलाई केही फरक पर्दैन, हामी अर्को काम गर्न सक्छौँ नि, भित्र सटर लिन व्यापार गर्न सक्छौँ नि होइन। यो फुटपाथ मात्रै छ र हाम्रो यो बाहिरको बाटामा सकभर कसैले व्यापार गर्न पाए हुन्थ्यो। यो बाटा धुलो धुलो धुवा मान्छे यत्तिकै खिचिरहेको छ, लात्रे हानिरहेको छ, अलिकति साफ लात्रे हामीले खिच्यो, यो को हो यो खाते साथी यस्तो यस्तो गर्ने भने हामीले पनि टर्चर दिइरहेको छ बाटो हिँड्ने मान्छेलाई पनि। यो हटाएर बरु सटरमा ल्याउँ, अलिक सस्तो दाममा सटरमा भयो भने सटरमा हामी किन्न चाहन्छौँ नि।
तपाईँ चाहिँ देश छोडेर विदेश पनि जानुभएको छ,
हजुर, म एकचोटि गएको छु
तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ यति बेला,
त्यो भएन, जसको हो त्यसलाई सोध्नु पर्यो, अनि पो पीडा भएर भन्छ त।
अहिले काठमाडौँ छु। अब
अनि बाटो मिल्न भने त म कस्तो दिइहाल्छु नि।
तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ।
हजुर
नेपाल सरकारले चाहिँ अरू काठमाडौँमा के के गरे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो त एकदम राम्रो अहिले बालेनजीको जो यो एकदम राम्रो काममा एकदम अहिले परिस्थिति एकदम मलाई यसमा धेरै म सपोर्टमा छु बालेनजीको एकदम। उहाँको अब हामी यहाँ भोट हाल्न नपाए पनि उहाँको एकदम यो अहिले जुन काठमाडौँको माहौलको जुन यो देख्दाखेरि धेरै मलाई गर्व लाग्छ। बालेनजीले धेरै राम्रो काम गर्नुभएको छ। अब यो एउटा यो विकृति हो होइन, यसलाई अब यो संविधान अब यसलाई भत्काएको राम्रो पनि लाग्छ, मलाई खुसी लागेको छ यसमा। अब यसमा तपाईँको देश विदेश जानुपर्ने भन्दा नि आम नेपाली जनताहरूले अब हामी पनि व्यवसाय यहीँ कोटेश्वरमै गरेका छौँ, हामीलाई अब थाहा।
नेताजीहरूले नै नगरिदिएपछि त अब श्रीलङ्का हुन कसरी के?
सबै जनता जति दलसँग सम्बन्धित छन्, कसले चाहिँ क्रान्ति गर्ने श्रीलङ्काबाट जोगाउने?
तपाईँको हाम्रो प्रचण्डीलाई तपाईँको किन 64वटा बडीगार्ड चाहियो त? सर्वसाधारण जनतासँग उहाँले भिज्न खोजेको भए, भिजेको भए त उहाँलाई त्यत्रो प्रोटेक्ट गर्ने मान्छे चाहिँदैन थियो नि त होइन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ जहाँ जान पनि गाडीको हट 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 गर्नुपर्ने, हामीहरू जनताबाट बाटोमा हिँड्नलाई पनि नपाउनु त अप्ठ्यारो पर्ने होइन। हामीहरूकै राजस्वतिर हामीहरूकै सम्पत्ति खर्च गरेर हामीहरूले जम्मा गरेको पैसाबाट उहाँहरूले चलेर उहाँहरूले देशलाई के गरिदिनु भयो? केही गर्नु सक्नु भएन होइन। 17-17 हजार मान्छे मारेर त्यो गलत हो।
उहाँहरू त देशलाई स्विजरल्यान्ड बनाउने दौडमा हुन्छ नि त।
यो स्विजरल्यान्ड बनाउनु भयो उहाँले आजभन्दा 5-6 वर्ष 10 वर्ष अगाडि नै बनाउनुहुन्थ्यो होला। त्यो उहाँले एउटा पोलिटिकल हिसाबले आफूलाई सधैँभरि सत्तामा टिकाइराख्नलाई उहाँले एउटा एउटा तपाईँलाई बहाना बनाएको मात्रै हो।
बालेन शाहले के भन्नुभएको थियो भने चुनावको सुरुवातमा हामी स्विजरल्यान्ड होइन, काठमाडौँलाई चाहिँ काठमाडौँ जस्तो बनाउँछौँ भन्नुभएको थियो क्या।
हो, एकदम ठिक भन्नुभएको उहाँले। हामीलाई स्विजरल्यान्ड पनि चाहिँदैन, सिङ्गापुर पनि चाहिँदैन, काठमाडौँलाई हामीलाई काठमाडौँ बनाए पुग्यो, केही चाहिँदैन हामीलाई।
त्यति पुग्यो। त्यो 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 काठमाडौँ बालेन शाहले बनाउनु होला,
हामीहरू नेपाली, हामी सबैले साथ र सपोर्ट गऱ्यौँ भने बनाउन सक्नुहुन्छ, सक्नुहुन्छ।
बनाउन सक्नुहुन्छ। तर यतिखेर बालेन शाहलाई पनि विभिन्न किसिमका लान्छना लाउने होइन, खुट्टा तान्ने, धाक धम्की दिने कामहरू भइरहेछ।
होइन, त्यो आरोप त त्यो त
मन्त्रीसम्म भइसकेका मान्छेहरू त्यति गर्न सुहाउँछ र आमा भने
मन्त्रीसम्म भनेको मान्छे, मन्त्री को बालेनजी मन्त्री हुनुभयो र?
भइसकेका मान्छेहरूले त्यति त्यो खालको अभिव्यक्ति दिने राम्रो होला। अहिले मन्त्रीसम्म भइसकेका व्यक्तिहरूले त्यो खालको बालेन शाहमाथि चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभएको छ नि,
हुँदै भने त अब उहाँलाई किन नेताजीहरूले नगरेपछि त के गर्ने त? एउटा खुट्टो त तान्नु पर्यो होइन? उहाँहरूलाई गर्ने सक्ने भए त हामीले यत्रो वर्ष त चुप लाएर बसेकै थियो नि सर्वसाधारण जनता। मैले तपाईँलाई अघि म पनि एउटा कुनै पोलिटिकल हिसाबमा, म पनि एउटा कार्यकर्ताको हिसाबले मैले बोल्न त नहुने हो,
तर बोल्नुपर्ने दिन आयो
तर पनि म बोलेँ किन जनताको लागि। भोलि मै पनि त्यो पार्टीमा गएर म पनि जनताको लागि बोलेर म पनि यस्तो काम गर्छु। उहाँहरूले यसो गर भन्ने बित्तिकै त्यसो गर्ने होइन, कुनै पनि पोलिटिकल हिसाबमा लागेको व्यक्तिले त्यसो गर्नु त नहुने हो होइन। तर बालेनजीले अब यस्तै हामीलाई केही नभए पनि 4वटा 5वटा हद्द भए धेरैमा हामीलाई 10जना बालेनजी जस्तो भयो भने हाम्रो नेपाल काठमाडौँ जस्तो स्वतः बन्छ, एकदम त्यसमा कुनै दुई मत छैन।
होइन। त्यसो तपाईँको तर्फबाट बालेन शाहलाई सल्लाह सुझाव अथवा अबको दिनमा अझ कसरी जाने?
मैले मेरो सल्लाह सुझाव त बाबु बालेनजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि जनताहरू पनि छन्, हामी पनि सपोर्ट गर्नुपर्ने ठाउँमा गरौँला, बोल्नुपर्ने ठाउँमा बोलौँला, तर स्थानीय व्यक्तिलाई चाहिँ अलिकति उहाँहरूको जग्गा जमिन के किसिमको हो कस्तो हो त्यो चाहिँ बुझेर मात्र त्यति काम गरिदिनु होला उहाँले। किन यहाँ काठमाडौँमा त धेरै पहिले बाहिरका मान्छे आएर धेरै बसिसके होइन, त्यो हिसाबले कति ओगटे। अब यो जुन अहिले भत्काउँदै हुनुहुन्छ नि यो त धेरै पहिले गर्नुपर्ने, किन हाम्रो त एयरपोर्ट लाइट पनि लाइनिङलाई पनि अप्ठ्यारो परेको चिज हो कि यो। अब त्यो उहाँले के हिसाबले बनाउनु भयो, किन टेर्नु भएन, उहाँहरू नै जानु, किन आफ्नो संरक्षण गरिदिने मान्छे हुनुहुन्थ्यो होला गर्नुभयो, संरक्षण नगरिदिएको त हामी पनि त्यस्तो त यो हुँदैन थियो होला। त्यसकारण कसैले पनि कुनै न कुनै दिन हेर्नु 12 वर्षमा पनि खोला बग्छ भन्छन्, यो खोला बगेको हो, खोला फर्केकै हो, एकदम खोला फर्केको, बस छैन छैन छैन।
गएकै हो, खोला फर्क्यो। अब संरक्षण गरेर कोही संरक्षण हुने छैन,
12 वर्षमा खोला फर्किन्छ भन्छन्, त्यो खोला फर्केको। त्योभन्दा अगाडि बाबुराम भट्टराईले हाम्रो बाटो ठुलो पारिदिनु भयो, आज त्यो बाटोमा हामी सरर हिँड्न सकेका छौँ, गरेका छौँ।
ठुलो गर्नुभयो।
त्यही किसिमले बालेनजीले पनि यो गरिदिनु भएको छ। यसमा बालेनजीले एकदम राम्रोसँग गरिदिनु भयो भने हाम्रो काठमाडौँ हामीले काहीँ टुरिस्टलाई त हामीले काहीँ लानै पर्दैन, काठमाडौँ भ्यालीभित्रै घुमाएर पोखरातिर यो ल अब पोखरा पनि चल्दैछ, तपाईँको यो कार्यक्रम पोखरा पनि जाँदैछ, विराट इटरीमा सुरु भइसक्यो होइन, बिस्तारै बिस्तारै हुन्छ के। तर नेताजीहरूले चाहिँ बिचमा गएर कसैको खुट्टो तान्ने काम गर्नु भएन, उहाँहरूलाई आफ्नो मात्र व्यक्तिगत हेर्ने होइन कि राष्ट्रलाई हेर्नु पर्यो।
बालेनले यो काम गरेर ओके, तर राष्ट्रलाई कसैले हेरेर रहन्छ आजसम्म?
हेरेनन्, हेरेका छैन रहेछन् भन्नु पर्यो। हेरेको भए त आज यस्तो हुँदै हुँदैन थियो नि, यस्तो हुँदै हुँदैन थियो नि राष्ट्रलाई हेरेको भए, होइन भन्नु न। एउटै प्रधानमन्त्रीले हुन त अब मैले अब यो उसको अगाडि मैले बोलेँ होइन, हाम्रो यो शेरबहादुर देउवा पनि 5 चोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त हाम्रो राष्ट्र, के गर्नुभयो, के को लागि भन्नुभयो?
के को लागि रहेछ आखिर?
हामी जनताको जहाँको त त्यहीँ छौँ, कुनै बाहिर यत्रो विदेश गइरहेका छन् झोला बोकेर। अस्ति मात्रै हेर्नु तपाईँ शङ्कर यसो के 11 वर्षसम्म तपाईँको कोमामा बसेर फर्केर हेर्नु त त्यस्तो अवस्था छ कि। त्यो हिसाबले यसो म मास्क नखोल्नु बाबु, मास्क नखोलौँ, किन म यहाँको लोकलै हो।
जे होस् भनेपछि तपाईँलाई अहिले जुन काम भइरहेछ,
म एकदम बालेन जिल्लामा एकदम सराहनीय काम गर्नुभएको छ, गर्नुहोस्। तपाईँलाई कोटचौरवासीकै साथ सपोर्ट चाहिन्छ भने पनि हामीहरू गर्न तयारी छौँ, तर पार्टीको हिसाबले होइन, स्वतन्त्रको हिसाबमा हामी व्यक्तिगत यो चाहिन्छ, हामीले जनतालाई गर्नै पर्छ भनेर हामी गर्छौँ, त्यति गर्न तयारी छौँ। हस्, धन्यवाद भाइ।
यो घुसखोरी, यो चाहिँ उ गर्ने, यो जुन अब यो अस्तव्यस्त तरिकाको छ यो सहरीकरण, यो कुरालाई चाहिँ निर्मूल पारेर अगाडि बढ्नुभयो भने उहाँलाई हामी धेरै सपोर्ट।
बालेन शाहलाई ब्रेक लगाउने कोही व्यक्ति वा कोही सङ्घ संस्था निस्किएला वा बालेन शाहलाई ब्रेक लगाउला बिचमा कसैले?
होइन, ब्लेम लगाउने कुरा कुनै आउला क्या, काम गर्दै जाँदाखेरि तपाईँको राम्रो काम गर्ने मान्छे छेडीको लागि फटा हुन्छ, पागल जस्तो बनाउँछ, तर राम्रो काम गर्ने मान्छेलाई हामी सपोर्ट गर्छौँ।
तपाईँ फुल्ली सपोर्ट हुनुहुन्छ बालेन शाह?
म त सपोर्ट हो, मेरो त सपोर्ट,
तपाईँलाई केही चित्त दुखाइ छैन यो बोर्डरबाट?
चित्त दुखाइ छैन, होइन
भोलि फेरि लगाउने हो कि तपाईँले आज?
छैन, त्यो कहिले पनि हुँदैन मेरो तर्फबाट। किनभने राम्रो काम गर्ने मान्छेले, बाबुराम भट्टराईले राम्रो काम गर्दै थियो, त्यो गरेको ठाउँमा ल बाबुरामले यस्तो गर्यो भनेर बाबुरामको विरुद्धमा काम दुनियाँ दिवाना भयो, बाबुराम भट्टराईलाई अहिले पदच्युत गराइदियो। तर बालेन शाहलाई पनि विरोध आउला, तर राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नै पर्छ। त्यो चाहिँ मेरो म सपोर्ट।
हजुरको धेरै भएको थियो, तपाईँलाई थाहा थिएन कि खास के होला?
होइन, थाहा थियो सर, सबै परदेखि नै पेटी अलिकति सबैको त्यही एउटै लेभल थियो नि त। लेभल मिलाउने क्रममा हामीले यो यसरी राखेको हो, अब हटाइदिन्छौँ, अब त्यसरी राखिन्न, सबैतिर मिल्दै आएपछि अब राखिन्न।
ए अब राख्नु हुँदैन भनेपछि यहाँहरूले ओके, भनेपछि आज हटाउने भोलि फेरि राख्ने त्यस्तो खालको।
होइन, त्यस्तो हुँदैन सर, सबै नियम कानुन सबैलाई बराबरै त हो नि होइन? त्यही भएर सबै अब
भनेपछि महानगरपालिकाले जे भनिरहेको छ त्यो ठिक छ, अनि तपाईँहरू समर्थनमा हुनुहुन्छ?
जे गर्यो त्यो राम्रो गरिरहेछ। हामी स्वागतयोग्य छौँ यसको लागि।
ओके, हस् त।
जुन महानगर प्रहरीको जुन कोटेश्वर चोकको अभियान छ होइन, अथवा आज चाहिँ हामीले खिचापोखरी साइडमा केहीले चाहिँ माइकिङ बिनै यसरी भत्काइयो भन्दै थिए, यहाँ माइकिङ सहित आयो होइन, यो महानगरको अभियानलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
हजुर हजुर। सबैभन्दा ठुलो कुरो यो समाज हाम्रो, यो टोल हाम्रो। हामीले यो टोल र यो समाज राम्रो बनाऊ, सुन्दर बनाऊ, हराभरा बनाऊ भनेर, स्वच्छ हराभरा बनाऊ भनेर यो अभियानमा हामी अगाडि बढेको। तपाईँहरूले देख्नुभयो तपाईँहरूको क्यामेरामा हामीले फुटपाथलाई मात्र होइन, पसल सटरदेखि लिएर अरूलाई पनि हामीले व्यवस्थापन गर्नुहोस् है, फुटपाथ फुटपाथकै ठाउँमा दिनुहोस् है भनेर विभिन्न सामानहरू हामी आफैले उचालेर पनि सहयोग गरिदियौँ र हामीले अनुरोध पनि गऱ्यौँ। हामीले एउटा मानवता भएको हिसाबले गर्दाखेरि कमसेकम हामीले सम्झाउँदा सम्झाउँदै भोलिको दिनमा अटेर भयो भने त्यो आफ्नो पाटो भयो, तर एकचोटि त्यो सबैलाई जानकारी दिउँ न, सबैलाई एकचोटि भनिसकेपछि कमसेकम मानव हो, मानवले मानवको भनेको कुरा ती बुझ्छन् कि भनेर हामीले आज ती सबैजनालाई कसैलाई पनि तपाईँको त्यो कारबाही नहोस्, आज ती हामीले सबैलाई एकचोटि ती भन्ने सम्झाउने प्रयास गरौँ। यो चिजले गर्दाखेरि यस्तो भयो, तपाईँहरूले देख्नुभयो कोटेश्वरमा फुटपाथै छैन।
हजुर
नेपालको फुटपाथ नभएको ठाउँ भनेर कुनै कसैले सोध्यो भने कुन हो भनेर त्यो जेनरल नलेजमा क्वेसन सोध्यो भने नेपालमा तपाईँको कोटेश्वर भनेर आउँछ। यस्तो अवस्था देखियो। त्यसैले गर्दाखेरि जुन चिज जे चिजको लागि हो त्यसको लागि हुनु पर्यो, र फुटपाथ फुटपाथकै लागि हुनु पर्यो, सटर सटरकै लागि हुनु पर्यो, तपाईँको पसल पसलभित्रै हुनु पर्यो। सबै कुरा व्यवस्थित गरेर त्यो एउटा सुन्दर हराभरा सफा तपाईँको ती कोटेश्वर वडा नम्बर 32 ती बनाऊ भनेर हामी खास त्यसरी सबैजना यहाँका व्यापार सङ्घ, क्लब, सङ्घ संस्था, स्थानीयदेखि लिएर सबैजना त्यसरी चाहिँ तपाईँको अगाडि बढायो।
हजुर। अब बालेनको टिमले सुन्धारा अगाडिदेखि खिचापोखरीसम्म लगायत आज कोटेश्वरसम्मै होइन आफ्नो अभियान छेडेको छ भनौँ, अथवा कानुन त हटाउनु पर्ने ठाउँहरू फुटपाथ व्यवस्थापनदेखि अन्डरग्राउन्ड पार्किङ खाली गर्ने कामहरू गरिरहेको छ। यो बालेनको आक्रामक हो यो अहिलेको शैली?
होइन, तपाईँको यो सूचना दिएको तपाईँको 35 दिन गोर्खापत्रमा निक्लेको भइसक्यो, आज शुद्ध गरेर 37 दिन भयो।
हजुर
सूचना ननिकालिकन तपाईँको एक्सनमा काम गरेको होइन। सबैलाई सूचना दिएर यो भित्रमाथि तपाईँहरूलाई, किनभने कानुनी रूपमा तपाईँको समय दिने भनेको त 35 दिन हो। 35 दिन नागिसकेपछि चाहिँ फेरि एकचोटि त्यो सबैलाई अनुरोध गरौँ भनेर हामीले यहाँ अनुरोध गऱ्यौँ। विभिन्न ठाउँमा चाहिँ तपाईँले भनेको जस्तो गरेर चाहिँ हिजो बालेनजीले फुटपाथलाई मात्र हेऱ्यो, अरू कसैलाई पनि गरेन भनेको तपाईँको नर्विकको केसमा पनि तपाईँहरूले देख्नुभयो। त्यसपछि तपाईँको विभिन्न तपाईँको ती आजै तपाईँको त्यो सञ्चयकोष भवन, त्यसपछि रञ्जना गल्लीका भित्रका तपाईँका टहराहरूदेखि लिएर विभिन्नलाई हामीले त्यो एकचोटि कमसेकम हामीले हाम्रो आँखाबाट हेर्दाखेरि हामीले कसैलाई काखा र कसैलाई पाखा गरेका छैनौँ, सबैजना बराबर हो। जे चिज जसको लागि हो त्यो त्यसकै लागि हुनु पर्यो भनेर खास हामी त्यसरी अगाडि बढेको। अब यसमा मान्ने नमान्ने कुराहरू उहाँहरूको कुराहरू, त्यो हिसाबले गर्दाखेरि कानुनमा हामी सबैजना एकजुट भएर अगाडि बढेको
हजुर। कतिपयले के भने बालेन शाहलाई हामीले विश्वास गरेर यत्रो भोट दियौँ, अहिले लाखौँ करोडौँ खर्च गरेको छ, हाम्रै पसलमाथि डोजर चलाउनु भयो भन्नेहरू पनि भेटिए।
होइन। त्यस्तो तपाईँको लाखौँमा एक दुईजना त्यसरी विरोधमा आउनु भनेको त्यसलाई स्वाभाविक लिनुहोस्। धेरै अधिकांश मान्छेले त्यसलाई राम्रो पनि भनेका छन्। हामीले कसैलाई काखा र कसैलाई पाखा गरेको छैन, सबै चिज सबैको लागि राम्रो हुनु पर्यो भनेर अनुरोध गर्दाखेरि पनि मानिँदैन भने त्यो कुराले के मेसेज जान्छ भन्नुहोस् त।
हजुर
हामीले भन्न खोजेको ती जुन चिज जसको लागि हो त्यसलाई गरौँ। जो ती तपाईँका ती भोलि तपाईँको त्यो कोही गरिबी रहेछ भने त्यो त तपाईँको सरकारले पहिचान गरेर, राज्यले पहिचान गरेर उहाँहरूको उचित कदम के गरिदिन सकिन्छ भने त्यो राज्यको कुरा भयो। तर हामीले त्यो हाम्रो नगर सफा बनाउनु भन्न पाइँदैन, हामी अगाडि बढ्न पाइँदैन। फुटपाथका लागि देख्नुभयो तपाईँले पसल बाहिर त्यो तपाईँका ठुला ठुला तपाईँका त्यो विदेश जाने तपाईँका सुटकेसहरू, लुगा पसलहरू, डलहरूदेखि लिएर विभिन्न छन्, पार्किङ अस्तव्यस्त छ। यो कुराहरूलाई अलिकति ती सम्बन्धित भएर त्यो के अरे व्यवस्थित बनाऊ भनेर भन्दाखेरि त्यसको मेसेज अब नराम्रो जान्छ भने त, राम्रो गर्दा गर्दै नराम्रो जान्छ भने त हाम्रो भन्नु केही पनि छैन। तर हामीले ती सबैलाई अनुरोध गरेका हौँ, भन्न त पाइयो नि, जे कुरा हो त्यसको लागि त्यही हुनु पर्यो भनेर भनेका हौँ। त्यसैले गर्दा त्यस्ता कुराहरूमाथि सबैजनाले मिलेर सपोर्ट र साथ दिन सक्यो भने साँच्चीकै तपाईँको त्यो आफ्नो नगर, आफ्नो टोल, आफ्नो समाज र समग्रमा आफ्नो देश राम्रो हुन्छ। यस्तो कुरामा सबैले हातेमालो गरेर हातमा हात र काँधमा काँध साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। बालेन शाह चाहिँ आउनु भएन नि कोटेश्वरतिर यो किन?
होइन, उहाँ अब आज ती विशेष गरेर तपाईँको ती यो खुल्ला के अरे रञ्जना गल्ली, अनि त्यसपछि तपाईँको सञ्चयकोष भवनदेखि लिएर विभिन्न ठाउँमा अलिकति व्यस्त भएको भएर तपाईँहरू त्यो अगाडि बढेर सबैजनालाई सरसल्लाह गर्नुहोस्, तपाईँहरूले भनिदिनुहोस् यो भनेको यस्तो हो, यो यस्तो भनेर हामीले गर्न पनि त्यही गऱ्यौँ, सबैलाई भलाकुसारी गऱ्यौँ, सबैलाई भन्यौँ।
हजुर
त्यसैले गर्दाखेरि बालेनजी चाहिँ आज अलिकति व्यवस्था के अरे बिजी भएको, व्यस्त भएको कारणले गर्दाखेरि आज आउनु नभएको। उहाँ निकट तपाईँको चाँडै नै हामीसँग कुरा भइरहेको छ, उहाँ निकट चाँडै नै आएर उहाँले पनि अवलोकन गर्नुहुन्छ।
आज कोटेश्वर क्षेत्रमा आज माइकिङ भयो होइन, डोजर के भोलि नै आउने हो त्यसो भए?
हजुर, होइन, डोजर भन्दा पनि तपाईँको सबैभन्दा पहिला हामीले आफ्नो कुरा आफूले मानिदिनु पर्यो।
हजुर,
हामी अरूलाई चाहिँ गल्ती गरेको भन्ने तर आफू चाहिँ कहिले पनि परिवर्तन नहुने, अरूले मात्र नराम्रो गर्यो भने तर आफू चाहिँ कहिले पनि रूपान्तरण नहुने। सुरुवात, राम्रो कामको सुरुवाती पहिला आफूबाट गरौँ, प्रयास आफूबाट गरौँ। अरूको मात्र गलत, अरूको मात्र नराम्रो देखेर हुँदैन। कमसेकम आफ्नो ठाउँबाट आफूले पहल त गरिदेऊ न। के व्यक्तिगत हाम्रो लागि, हामीले हाम्रो घरको लागि गरेको हो र? यो सहर राम्रो हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, सबै कुरा मिलेर अगाडि बढ्नु पर्यो भनेको नराम्रो कुरा भनेको त होइन। त्यसैले गर्दाखेरि तपाईँको डोजर त अब तपाईँले देखिहाल्नुभयो आज तपाईँको के अरे रञ्जना हल, पहिलाको हाम्रो त्यो रञ्जना हल थियो त्यहाँ, त्यो न्यु रोड गल्ली भनौँ न, आरबी कम्प्लेक्सदेखि लिएर त्योदेखि लिएर तपाईँले सञ्चय कोष भवनदेखि लिएर त्यो सटरहरूमा पनि तपाईँले आजको त्यो डोजरहरू देखेको भएर यो दृश्य तपाईँले भन्नुभएको होला।
हो, आरबी कम्प्लेक्समा। हजुर
हामी पहिलो चरणमा त्यो सबैजनालाई सम्झाउने, बुझाउने, भन्ने, अनुरोध गर्ने, त्यतिले भएन भने नमस्कार पनि गर्ने। त्यति गर्दाखेरि पनि अब कसैले हामीभन्दा बलियो कोही छैन, हामी नै सबैभन्दा तगडा हो भने त्यसरी जान खोज्यो भने त्यसको कुरा अर्को ठाउँमा हुन्छ। तर सबैजनालाई मिलाएर लिएर हिँड्न सक्यो भने त्यसको रिजल्ट पनि राम्रो आउँछ। सबैजना मिलेर सबैजनाले यो समयमाथि सपोर्ट र साथ दिनु पर्यो भन्ने चाहिँ मेरो व्यक्तिगत तपाईँको सुझाव पनि हो।
हजुर। काठमाडौँ प्रहरीको जुन नगर प्रहरी प्रमुख धनपति सापकोटालाई हटाएर बालेन शाहले अहिले राजनाथ पाण्डेलाई जिम्मेवारी दिनुभएको छ।
हजुर
उहाँ स्वयं पनि कोटेश्वर फिल्डमा जो पाण्डे अहिले नेतृत्व गरिरहनु भएको छ महानगर प्रहरीको, उहाँ आउनुभएको थियो।
हजुर,
उहाँको एक्सन कस्तो लाग्यो अथवा यो चेन्ज भइसकेपछि केही फरक हुन्छ?
होइन, एक्सनमा त तपाईँको एक्सनमा त हिजो धनपतिजीले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको हो। सबैको तपाईँको सरुवा बढुवा तपाईँको विभिन्न ठाउँमा एउटा कार्यालयबाट अर्को कार्यालयमा जाने, अर्कोबाट अर्को जाने, तपाईँका 4-5 जना एसपी छन्, कोही बानेश्वरमा छन्, कोही विभिन्न ठाउँमा छन्। त्यो रोटेसन हुनु भनेको तपाईँको सरकारी अफिसमा त्यो स्वाभाविक हो, त्यसलाई धेरै ठुलो कुरो मानिरहनु पनि पर्दैन। सबैले आफूले जिम्मेवारी पाएको काम गर्ने हो, कानुनभन्दा माथि नगइकन कानुनलाई टेकेर काम गर्ने हो। त्यो हिसाबले गर्दाखेरि राजुजीले पनि कानुनलाई टेकेर काम गर्नुभएको, यो धनपति सापकोटाले पनि तपाईँको कानुनलाई टेकेर काम गर्नुभएको, बालेनजीले पनि कानुनलाई टेकेर काम गरिरहनु भएको। त्यसैले गर्दाखेरि यो र त्यो होइन। यस्तो कुरामाथि सबैजनाले, नगर प्रहरीले पनि एक्लैले के गर्न सक्दैन, स्थानीयले पनि के गर्न सक्दैन, व्यापारीले पनि एक्लैले के गर्न सक्दैन, यहाँ भएका सबैजना तपाईँको स्थानीयदेखि लिएर सबैले के गर्न, यस्ता कुरामाथि सबैले सबैलाई सपोर्ट र साथ दिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।